नेपाली जब त्यो बेला मालिक हुन्छन् जब प्रजातन्त्रको अनुभूत प्रत्येक जनताले गर्न पाउँछन्। केही टाठापाटा दलको नेताले मात्र प्रजातन्त्रको अनुभूत गरेर भएन, अब वास्तविक नेपाली मालिक बन्नुपर्छ भनेर हामीले कार्तिक 1 गते बाइक र्याली आयोजना गरेका छौँ। सम्पूर्ण ललितपुरका आम जनता देशभक्तले यो आयोजना गर्नुभएको हो। कुनै पार्टीको नभनिकन यहाँहरू जुनसुकै पार्टीमा हिजो आबद्ध भए पनि राष्ट्रिय झन्डा बोकेर अहिलेको र्यालीमा चाहिँ नि चाहे सामाकोशीमा होस्, चाहे ललितपुरको रिङ रोड अथवा भक्तपुरको कुनै ठाउँबाट यहाँहरू समावेश भएर नारायणहिटी जान सक्नुहुन्छ। यसको लागि हामीलाई साथ सहयोग गर्नुहोस्। त्यो बाइक र्यालीमा ललितपुरका सम्पूर्ण र काठमाडौँ उपत्यका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जसको आफ्नो साधन छ, बाइक छ, जसले देशलाई माया गर्नुहुन्छ, शनिबार 11:30 बजे रिङ रोडमा भेला भएर नारायणहिटी जाउँ भनेर म सम्पूर्ण राष्ट्रवादी देशभक्त आम जनतालाई चाहिँ आग्रह गर्न चाहन्छु। यो कार्यक्रम उहाँहरूकै हो। अब तपाईँ हामीले राजा ल्याउन आवाज बुलन्द गरौँ। जय देश।
बग्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। पेचको नभई रङ्ग डाँफे चरीले बोकेर उड्छ, एकता अनि वीरताको गाथा सारङ्गीले गाउँदै हिँड्छ। खुकुरीको ढोकभित्र वीरहरूको पाइला हुन्छ, पर्वत राज हिमाल मुनि गुराँस त फुलेको हुन्छ। गुराँसको रङ्ग हेर त्यो पनि त रातो हुन्छ, हाम्रो मुटुको रगत हेर त्यो पनि त रातो हुन्छ। रातो रङ्ग सिमरीको रङ्ग, चन्द्र सूर्य झन्डाको रङ्ग, त्यो पनि त रातो हुन्छ। त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। हाम्रो मादल शान्तिको लागि मरुभूमिमा परेड खेल्छ। स्वयम्भूको दुईटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। बाँच र बचाउ भन्ने छातीभित्र कुदिएको हुन्छ। चेला उठेको हातमा हेर पसिना त बगेको हुन्छ। पसिनाको नदी हेर त्यो पनि त निलो हुन्छ। हामी माथिको आकाश हेर त्यो पनि त निलो हुन्छ। निलो रङ्ग शान्तिको रङ्ग, हाम्रो झन्डाको किनारको रङ्ग, त्यो पनि त निलो हुन्छ। त्यहाँ सिङ्गो नेपाल